चाँदी भन्ज्याङको त्यो अस्थायी प्रोजेक्ट अफिसमा नवीन दाहाल एक्लै थियो। उसको अगाडि टेबुलमा भर्खरै कोरिएको एउटा कन्टुर नक्सा फिन्जिएको थियो। चम्किला र तीक्ष्ण आँखाले नक्सामा प्रस्तावित बिजुलीको लाइनलाई हेरिरहँदा उसको अनुहारमा आत्मविश्वासको चमक थियो। उसले आफ्नो पातलो औँलाले त्यो प्रस्तावित बाटोलाई एक नासले सुमसुम्यायो, मानौ ऊ कुनै कागजमा होइन, सिधै पहाडको छातीमा विकासको रेखा कोर्दै थियो। यो दुर्गम गाउँमा उज्यालो ल्याउनु उसको सपना थियो, भौतिक र लाक्षणिक दुवै। तर उसको पहिलो सामुदायिक बैठक नै फिका भयो। आशा र आशंका मिसिएको अनुहार लिएर मुस्किलले एक दर्जन गाउँले मात्रै भेला भए। अरूभन्दा अलि अगाडि उभिएको रामबहादुर तामाङको अनुहारमा उसले गाउँको दुविधा प्रष्टै पढ्न सक्थ्यो: बिजुलीले ल्याउने सुखको आशा र त्यसले बिथोल्ने परम्पराको डर। भोलिपल्ट बिहानै उसले आफ्नो सर्वेको निशानाका लागि गाडेका किलाहरू उखेलिएको भेट्टायो। अलि पर आयोजना स्थलतिर जाने गोरेटो ढुङ्गाको थुप्रोले पुरिएको थियो। उसको इन्जिनियरिङ मस्तिष्कले यो अवरोधलाई पचाउन सकेन। रिसले उसको कञ्चट तात्दै गर्दा विष्णु अधिकारी उसको अगाडि उभिन आइपुगे। 60 कटेका, चाउरी परेको तर तेजिला आँखा भएका ती वृद्धले दौरा सुरुवाल र टोपी लगाएका थिए। उनको हिँडाइमा एक किसिमको स्थिरता थियो। उनले कुनै धम्की दिएनन्, न त ठूलो स्वरमा बोले। नवीनको आँखामा हेर्दै शान्त तर चट्टानी स्वरमा भने, "बाबु, यो काम यहीँ रोक। यो हाम्रा पुर्खाको इच्छा हो।" नवीनको धैर्यको बाँध टुट्यो। "बाजे, तपाईँहरूलाई थाहा छैन यसले गाउँलाई कति फाइदा हुन्छ। पैसा, सुविधा, छोराछोरीको भविष्य।" उसले प्राविधिक विवरण र आर्थिक फाइदाका कुराहरू एक एक गर्दै सुनाउन थाल्यो। विष्णु अधिकारीले कुनै प्रतिक्रिया नजनाई टाउको मात्र हल्लाए। उनको नजर परको कालो देखिने देवीथानको वनतिर थियो। "केही कुराहरू बेचिँदैनन् बाबु।" उनको स्वरमा अनौठो दृढता थियो। "र केही बत्तीहरू एकपटक बलेपछि कहिल्यै निभ्दैनन्।" ती वृद्ध आफ्नो बाटो लागे। नवीनले उनको पछाडि फर्किएको शरीरलाई हेरिरह्यो। केही बत्तीहरू एकपटक बलेपछि कहिल्यै निभ्दैनन्। ती रहस्यमय शब्दहरू उसको दिमागमा गुन्जिरहे। उसले हाँसो उडायो। उसको तार्किक मनले यस्ता आध्यात्मिक कुराहरूलाई ठाडै अस्वीकार गर्यो। ऊ यहाँ विकास ल्याउन आएको थियो। कुनै अन्धविश्वासले उसलाई रोक्न सक्दैनथ्यो। अफिस फर्किएर उसले आफ्नो स्याटेलाइट फोन उठायो। उसको औँला जिल्ला कार्यालयको नम्बरमाथि रोकियो। उसको अनुहारमा एउटा कठोर निश्चय झल्कियो। गाउँको सहमति होस् वा नहोस्, यो काम अघि बढेरै छाड्नेछ। उसले फोनको बटन थिच्यो। यो निर्णयले एउटा यस्तो युद्ध सुरु गरेको थियो जसको लागि ऊ तयार थिएन। एउटा अदृश्य दुश्मनसँगको लडाईँ जुन यही माटोको जरासम्म फैलिएको थियो।
नवीनको वचनअनुसार काम अघि बढ्यो। गाउँ बाहिरबाट आएका मजदुरहरूको कोदालोले बाटोको माटो पन्छाउन थाल्यो। खोलाको केही किलोमिटर माथि जलविद्युत आयोजनाको स्थलमा चहलपहल बढ्यो। तर विष्णुको प्रभाव एक अदृश्य फैलिन्दो विष जस्तै थियो। स्थानीय कामदारहरू एकपछि अर्को गर्दै हराउन थाले। कसैको पेट दुख्यो, कसैलाई ज्वरो आयो। बहानाहरू अनेक थिए, तर परिणाम एउटै थियो। सामानहरू हराउन थाले। सानोतिनो कुरा, एक बोरा सिमेन्ट, तारको एक बन्डल। तर हरेक दिनको यो अभावले काममा बाधा पुर्याउन थालिसकेको थियो। एक बिहान नवीनले आफ्नो मुख्य जेनेरेटरको महत्त्वपूर्ण गियर बक्स खोलेको भेट्टायो। कसैले त्यसलाई कुशलतापूर्वक फुकालेर भुइँमा राखेको थियो। त्यसका हरेक जटिल पाटपूर्जाहरू, सानोभन्दा सानो नट र बोल्ट पनि एउटा ठूलो व्यङ्ग्यात्मक वृत्तमा सजाइएको थियो। यो कुनै सामान्य तोडफोड थिएन, यो त एक सन्देश थियो। तर कसैले केही देखेको थिएन, केही सुनेको थिएन। "यो त सरासर बदमासी हो," बाहिरबाट आएको एक कामदारले भन्यो। "तर कसले गर्यो होला सर? रातभरि हामी यहीँ थियौँ।" नवीनले ती पाटपूर्जाहरूलाई हेरिरह्यो। उसको सधैँ सफा रहने सर्टको बाहुलामा धुलोको दाग थियो। उसको तेजिलो आँखा, जुन नक्सा र स्केमाटिक्समा केन्द्रित रहन्थ्यो, त्यसमा अब एक अनौठो अन्योल र रिसको झिल्को थियो। उसले मुठी कस्यो। त्यही बेला सरिता गुरुङ त्यहाँ आइपुगिन्। उनले साधारण तर सफा कुर्ता सुरुवाल लगाएकी थिइन्। उनको अनुहारमा सधैँ देखिने न्यानो मुस्कानको ठाउँमा चिन्ता थियो। उनले भुइँमा मिलाएर राखेका पाटपूर्जाहरूलाई हेरिन्। "नवीनजी," उनको स्वर शान्त थियो।
नवीनले टाउको उठायो। उसको अनुहार तनावले कडा भएको थियो। "तपाईँले बुझ्नु भएको छैन," सरिताले भनिन्। "यो गाउँको एउटा आफ्नै परम्परा छ। यो अन्धकारसँग जोडिएको छ।" "अन्धकार? सरिताजी, यो अन्धकारले गरेको होइन," नवीनको स्वरमा झर्को थियो। "यो कुनै मान्छेले गरेको हो। यो अन्धविश्वास होइन, यो जानी जानी गरिएको नोक्सानी हो।" उसले एउटा सानो गियर उठाएर देखायो। "हेर्नुहोस् त, कति सफासँग खोलेको छ। यो काम जान्ने मान्छेले मात्र गर्न सक्छ।" "केही कुराहरू तर्कभन्दा गहिलो हुन्छन् नवीनजी," सरिताले सम्झाउने प्रयास गरिन्। "यहाँको विश्वासलाई चुनौती दिनु भनेको।" उनले वाक्य पूरा गरिनन्। "मेरो तर्कले भन्छ, मेरो काममा बाधा पुर्याइँदैछ। म यसलाई रोक्न सक्छु," नवीनले आफ्नो अस्थायी अफिसतिर हेर्दै भन्यो, जहाँ नक्सा र ब्लुप्रिन्टहरू छरिएका थिए। उसले सरिताका कुरालाई अन्धविश्वासी बकवास ठानेर बेवास्ता गर्यो। सरिताले एक लामो सास फेरिन्। उनले केही भन्न खोजिन्, तर नवीनको अनुहारको कठोरता देखेर चुप लागिन्। नवीनको तर्क र इन्जिनियरिङमा आधारित संसार नदेखिने शक्तिहरूको भारले टुक्रिँदै थियो। तर ऊ यो स्वीकार्न तयार थिएन। ऊ अझै पनि आफ्नो तर्कको पर्खालभित्रै समाधान खोजिरहेको थियो, जबकि समस्या पर्खाल बाहिरको संसारमा थियो।